दर्शन नमस्ते टोकिदिएँ। के छ गाइज, ठिक छ नि होइन? आज बसमा चल्दिनँ होला होइन। आज ढिलो भयो, ढिलो भयो, तल आउनु ढिलो भयो, के भन्छ।
भैया आजो आजो स्पेस सब आजो।
हुडी धुन हिजो त हुडी नि राम्रो नधोएर रहेछ नि, त्यही भएर गाह्रो छ गाह्रो।
भयो भयो।
अब बाँकी चाहिँ उतै गएर डल्लै बनाउनु पर्छ गाइज, उतै गएर।
के छ गाइज, मैले आज बिहानै कि मैया कि सासु मैया साइकल धन्नै लडिन मा काडक्स एकछिन। बिहान त्यो छोटो भयो कि लास्ट ढिलो भएको थियो कि कस्तो भयो भन्दा हिजो धोएको थिएँ धुन चाहिँ त्यो हुडी रनमती त्यो हुडी नै अब गिदी भयो कि, अनि त्यही भएर फेरि बिहान धोएँ, धोएर फेरि नुहाइ धुवाइ गरेर फेरि हुडी धुँदा लास्ट ढिलो भयो कि होइन। अनि त्यही भएर बिहान भिडियो बनाउनु पाइनँ कि राम्ररी। त्यही हो, अब अहिले पनि फुल भिडियो बनाउँदैछु। हिजो के म गएको थिएँ नि त उता डेजर्ट साइड होइन, सिलाइन बिच भन्छ कि त्यता साइडलाई चाहिँ, त्यो साइडलाई होइन। अनि त्यो जुन भिडियोमा मैले इङ्ग्लिस हिन्दी सिन्धी बोलेको छु, किनकि मसँग ड्राइभरै हिन्दी बोल्ने थियो नि त, उसलाई सोधेको कि त्यो उसले चाहिँ पहिला टाटा कम्पनीमा काम गरेको थियो कि, अनि त्यो टाटा कम्पनीको चाहिँ गाडी छोड्न आउँथ्यो अरे कि त्यहाँ। अनि मैले बुझेको त्यहाँभित्र छन त सबै देशका मान्छेहरू छन् होइन, तैपनि त्यहाँभित्र कस्तो छ भन्दाखेरि केमिकल ओभर हुन्छ नि त, ओभर हिटमा केमिकल हुन्छ नि त, जे भने नि होइन, जसले रियालिटी त त्यही हो नि त, ओभर केमिकल हुन्छ नि त। अनि मान्छेहरू चाहिँ चाँडो रोग लागेर 40 वर्षमा बाँच्ने मान्छे 25-30 वर्ष बाँच्छ होला हौ त्यहाँभित्र केमिकलले गर्दा। लास्ट गिरी छ गाइस यार होइन, त्यस्तो छ हालत के। हेरौँ न मा त्यो जसले जसले भिडियो हिजोको भिडियो हेरेकोलाई त थाहा होला होइन। अब त्यो मैले बाहिरबाट हेर्दा त्यस्तो धुवा धुलो छ त्यहाँ होइन। अनि अब त्यस्तै केमिकलको ग्यास एल्मुनियम होइन, त्यस्तो नआएको याद छ। अनि त्यसपछि पेट्रोल सेट्रोल सब त्यो त त्यो ट्याङ्करका ट्याङ्कर त्यो पेट्रोल हुन् के, अनि ग्यास भयो कति हो कति त्यहाँ स्टोर गरेर त्यहीँ राख्दो रहेछ नि त, त्यहीँ रहेछ नि त निकाल्ने, त्यहाँबाट कहाँ कहाँबाट निकालेर त्यहाँ स्टोर गर्दो रहेछ नि त। मेन भनेको त्यस्तो रहेछ क्या। त्यहाँ त मान्छे त चिलिम फर्किन्छ यार। हामी नर्मली घुम्न जानलाई त त्यस्तो हुन्छ, मेरो त नाकै बुझेको भनेपछि सोचौँ न। अब यहाँ यस्तो ठाउँमा बसिरहेको अनि एक्कासी त्यस्तो धुवा धुलोमा गएको नि त। म हिजो खासमा घुम्ने भनेर गएन कि, त्यहाँ कस्तो रहेछ गाडीबाट एकचोटि हेरौँ न भनेर गएको, तर जान्छु एकचोटि घुम्नलाई राम्ररी ड्रोन स्रोन गीत रेकर्ड गरेर लास्टमा म्युजिक भिडियो मात्रै हान्नलाई जाने हो मा त्यहाँ। मैले त्यो सोचेको छु माइन्डमा, भन्न भन्न यस्तो कुराहरू सिक्रेट हुनुपर्छ। त्यो मोटीलाई जिस्काउनु पऱ्यो है केटा केटी हो। मोटीले मलाई देखेर होली यो पछाडि पछाडि भाग्यो कि, मोटीकोसँग साइकल ठोक्काइदिन्छु मैले। मोटी हेर्ने हो गाइज, आज मार्क्स लगाएपछि ए यसले त भागी त उतापट्टिबाट भाग्यो यो मोटी। को त्यो मोटी हो यो कम्ता बाटी छ मोटी, मलाई देखेर मैले सताउँछ जिस्काउँछ भनेर उहाँ भागिदियो गाइज। जिस्काउँछ भने ठोकेर त्यो उ गर्छु नि त, ठोकिदिन्छु ठोकिदिन्छु भनिदिन्छु नि साइकल हेर्दा माको भागेको। ठिक छ ठिक छ, त्यही हो होइन। हामी कति छ क्या त्यहाँभित्र, त्यो डेन्जर कतारलाई उ बनाएको ठाउँै त्यही हो नि त, हिरो बनाउने ठाउँै त्यही हो नि त। त्यहीँबाट आएको पेट्रोल ग्यासको पैसाले त हो नि कतार यत्रो भएको, यहाँ यो साइड यत्रो हरियाली भएको, मैले काम पाएको यहाँ त्यसले गर्दा हो होइन। हुन त त्यसमा हाम्रो कति नेपाली दाजुभाइले आफ्नो जिन्दगी दिएछन्, कति त अब त्यहाँ मरेर गयो होला नि होइन। नेपाली, इन्डिया, पाकिस्तान, बङ्गाली समथिङ ए सबै त्यसको छ क्या त्यहाँभित्र। ठुल्ठुलो पोस्टमा पनि छन्, सानो पोस्टमा पनि छन्। अब के गर्नु, पोस्टै हुन त त्यहाँ पैसा मात्रै ठुलो कुरो होइन नि त, ज्यानभन्दा ठुलो कुरो होइन। र मानौँ अहिले त्यहाँभित्र काम गर्ने, त्यस्तो केमिकल कम्पनीभित्र काम गर्नेहरूलाई धेरै गाह्रो छ क्या, धेरै गाह्रो छ। अहिले त मानौँ तिनीहरूले अलिकति पैसा कमाउँछन्, तर अलिकति बुढो भयो भने होइन, त्यही त्यो त्यहाँ काम गर्दा गर्दै त्यो केमिकल रसायनले लागेको रोग ठिक पार्दा पार्दा त्यो पैसा पनि पुग्दैन क्या, बुझेन। जुन बिमारी हुन्छ नि त्यो पैसाले नि पुग्दैन कि। पहिला पुर्खाको घर सम्पत्ति पनि जोडेको ऊ चाहिँ खर्च गरेर तिर्न उ गर्नुपर्छ क्या, र गाह्रो छ यार। टुरिस्ट मैचाङहरू आछन् क्या घुम्नलाई, आइचो रहेछ देख्यौ, यो ठाउँबाट नि त टुरिस्टहरू घुम्न आउँछन् क्या, यस्तो ठाउँ हो नि त। हुन पनि हो नि त, म्युजियम हेर्नलाई आउनु परेन। हेर यिनीहरू गाडीका गाडी आउँछन् कि यहाँ। म यहाँ नजिक भएको भएर मलाई त्यस्तो केही नलागेको हामीलाई होइन, नभए त मान्छे यहाँ घुम्न आउँछन् कि यहाँ चाहिँ। गाह्रो छ गाह्रो गाइज, गाह्रो छ गाइज। अब यस्तो हो के भन्छ, आज त यहाँ पनि कस्तो धुलो धुलो उडेको जस्तो हो।
मैले के भन्दै थिएँ भन्दा त्यो ठाउँमा काम गर्नेहरूले के लास्ट गाह्रो छ होला यार, मलाई त जहाँसम्म लाग्छ। के भन्छ त्यत्रो केमिकलमा काम गर्नुपर्छ, अब यसरी फ्रेस बाहिर घुम्न जाऊँ भने पनि त्यहाँ उबर जाँदैन, छैन त्यहाँ नजिक उबर छ, कहाँ जान्छ होला र यार, त्यत्रो टाढा छ है यहाँबाट। हिजो हामी कति किलोमिटर, 50 किलोमिटर उता गएको नि त सामान चढ्नलाई, 50 किलोमिटर। ओ मेरा बा, नजिकको त्यो ठाउँ भनेको झन् कतार धनी भएको त्यो भएको भनेर त्यही ठाउँबाट हो होइन। त्यो यो कतारको त्यो चाहिँ सबभन्दा बेस्ट हो, किनकि त्यहाँ वरिपरि घर कोही छैन, उसले आफ्नो सिटिजन कोही नै राख्दैन उहाँ। हेर है, आफ्नो देशको नागरिकको लागि मुजी राजा बनाएर राजा हुन्छ होला हामी चाहिँ। हाम्रो देशका चोर भएको भए त्यहाँ वरिपरिका जग्गा बेचेर फ्याक्ट्रीका वरिपरि त्यहाँ पनि घर हुन्थ्यो होला। नेपाली भेडै भएर नेपाली भएको त्यहाँ वरिपरि पनि बस्थ्यो होला, तर छैन, त्यहाँ कतारी बस्दैनन्, कोही नै बस्दैनन् त्यहाँ। किनकि उनीहरूलाई थाहा छ, यहाँको सरकारलाई थाहा छ कि आफ्नो देशको नागरिकले अलिकति भए पनि बिमारी नहुने यताउता नहुन् भनेर उसले त्यहाँ वरिपरि घर केही नै छैन कि, 20-25 किलोमिटर वरिपरि केही नै छैन। ल नर्मली त्यो घुम्न जाने, कहिलेकाहीँ घुम्न जानलाई त्यो होइन, बालुवा सालुवा खेल्न जाने, त्यो गाडी साडी सफारी उडाउन जानेहरूलाई छ होइन, घुमाउँछ होला। त्यहाँ आफ्नो नागरिक हुन्न नि त, जस्तो 15 कति हुन्छ ल, एक दिन घुम्ने दुई दिन घुम्ने त हुने, त्यहाँ बसाउनलाई चाहिँ छैन। त्यहाँ बसी कस्तो राख हामी जस्तो मान्छेहरू, त्यो पनि क्याम्प स्याम्प बनाइदिए। हेर कति के भन्नु यार, अब नराम्रो बोल्यो भने पनि मैले भिडियो हाल्यो भने निकालिदिने होला। अनि अर्को कुरो भनेको यो मोटोले किन बोलायो त्यो के अरे भिडियो उडाइदिने होला, त्यसपछि गाह्रो छ यस्तो भिडियो हाल्नलाई पनि, महाकडक्स भन्न सकिँदैन, गाह्रो छ। एकछिन पहिला यसले किन बोलायो पहिला त्यो बुझ्न जानु पऱ्यो, अनि कुरो हुन्छ यहाँ। Boom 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 boom. कभी कभी। Yes, how can I help you?
I came call you.
Yes, Uganda.
Yes, sir.
I am from good.
Huh?
I'm good.
What?
How can I help you?
I said, how are you?
I say good.
Good.
Yeah, 100%.
Sure. You have free space to fly this ship.
Yes.
He give you, I will come and pick huh, later.
Later.
Okay. Give him that tax.
किन बोलायो भनेको त यो ओखर दिनलाई रहेछ कि, ओखर अब त्यहाँ गएर ओभरमा पकाउनु पर्ने हुन्छ। ओभरअल मैले भन्न खोजेको के हो भन्दा यहाँको राजालाई आफ्नो जनताको प्रति कति माया रहेछ रनमती देखाएको छ नि। मैले आफ्नो एकजना नागरिक छैन क्या त वरिपरि घर रनमा। यदि त्यही ठाउँमा हाम्रो देशको चोरहरू हुन्थ्यो पक्कै। देख्यो यहाँको राजालाई आफ्नो देशको जनताप्रति कति माया छ। मैले कोही बोल्दैन यो बारेमा होइन, म बोल्छु होइन, उडाइ उडाउँछ, म जेल हाले हाल्छ होइन। तर रियालिटी यही हो कि उसले अरू देशको नागरिकप्रति वास्ता छैन, बाल छैन के, मरे मऱ्यो बाँचे बाँच्यो, तर उसले के छ आफ्नो देशको मान्छेले राम्रो खानु पऱ्यो, राम्रो लाउनु पऱ्यो। र यहाँ यो बलादी भन्ने छ कि जस्तै हाम्रो उता नगरपालिका भन्ने हुन्छ नि, महानगर हुन्छ नि, त्यस्तो चाहिँ यहाँ बलादी छ। उसले चाहिँ जहिले के गर्छ भन्दा यिनीहरूले जहाँ जहाँ खान्छ नि त्यो सबमा रेगुलर चेकिङ हुन्छ सब कुरा। जहाँ हामी नर्मल हामी मान्छेले खाने, हामी जस्तो केटाहरूले खान सक्ने रेस्टुरेन्टहरू हुन्छ नि, त्यहाँ खोया पनि हुँदैन, बुझेन? त्यस्तो छ यहाँको सरकार। आफ्नो जनताको लागि मान्छे जे पनि गर्न सक्छ, तर हाम्रो देशका नेताहरू चोर भूतनीके भोसडीहरू ठोकिदिन पर्ने त्यहीँ गएर। ल गाइजहरू त्यस्तै ओभरअल आजको दिन बब्बालको के भएछ, त्यहाँ केही आग लगाए जस्तो छ भगवान्। तर जे होस् राम्रो होस्, कसैलाई किन होस् होइन। कहाँ कसले सिटी हानेर अनुमति, पहिला पुलिस हुनु पनि सक्छ कि, डर लाग्छ मलाई त। के अरे कुरा गरौँ अब आजको टपिक्समा। हामीले पहिला टपिक्स चेन्ज हान्नु क्या सबै बब्बाल होइन। ठिक छ गाइज, ओभरअल आजको दिन ठिकै भयो, केही फरक परेन, ठिकै छ होइन। मेरो सिग्नलमा अब म भेट्दा त भेट्दिनँ, अब के कुद्नु यार। केटाहरूले त्यो सिग्नल भेटेँ, अब आफूले भेटिनँ, अब त्यो भेटेन भने गाह्रो छ क्या फेरि। त्यो सिग्नल भेटेन के भन्छ थाहा, लास्ट टाइम लाग्छ म त्यहाँ पुग्न, त्यही भएर ठिक छ। अब के अरे त्यही हो साथी हो होइन, म त्यही हो क्या नेपालबाट आउने दाजुभाइ दिदीबहिनीलाई के भन्छु भन्दा अलिकति सिप सिक राम्रो ठाउँमा आऊ, फ्युचरसम्म भविष्यमा सबै कुरा राम्रो होस् भन्ने हो क्या, बुझेन। अहिले त्यो 2-4 दिन पैसा कमाउने त्यसपछि बिरामी हुने यताउता हुन्छ नि त, त्यो कसैलाई नहोस् कि, हाम्रा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी सबैले कि सबै हेल्दी रहोस् भन्ने चाहन्छु कि। त्यही भएर के अरे सब चिलमा सिप सिकेर आऊ, विदेश जहाँ जान्छ राम्रो ठाउँमा राम्रो कम्पनीमा राम्रो सिप सिकेर आऊ होइन। अब के गर्नु यार, लाइफ यस्तै छ, चिल ग्रिल छ होइन। ठिक छ, okay, thank you so much for the watching, see you again next भिडियोमा भेटौँला भन्दै जसले नि हिजोको भिडियो हेरेको त्यो भिडियो सबैले हेरिदिउँ, त्यसमा त्यो मैले यो बोलेको कुराहरू त्यहाँ छ क्या, त्यो भिडियोमा सबै देखाएको छु कि।